त्यहाँको बस्तीदेखि कति रहेछ, के रहेछ, त्यसको के के रहेछ भनेर अनुगमन गर्छु भन्नुभएको थियो। अनुगमन भयो कि भएन, अब त्यो त्यहाँदेखि हट्छन् कि हट्दैनन् होइन त्यो?
अनुगमन त हामी अस्ति गएर हेरेर आयौँ।
हजुर, त्यसमा त के
केही सुधार्नु पर्ने अलिकति देखिए होइन, तर हामी हटाउनु कुरा त हामी सक्दैनौँ हटाउनु।
होइन भनेको मतलब त्यो यस्तो छ नि, त्यहाँ त पोल्नु, त्यहाँ त अलकदा पोल्नु त भएन नि त।
हामीले हटाउने होइन, त्यो त हामी जान्दैनौँ। हामीले त किन हामी हटाउने, हामीले गरेको पनि होइन उहाँहरूलाई।
अनि तपाईँहरू
होइन,
होइन स्थानीय यस्तो हो नि त, एकछिन होइन, किनकि स्थानीय सरकारमा त्यो हुँदैन, स्थानीय सरकार हो नि त।
हामीले हटाउनु चाहिँ हामी सक्दैनौँ, हामीले हटाउन सक्दैनौँ। सिडिओ कार्यालय जानु न तपाईँहरू,
तपाईँहरूले हामीलाई लिखितमा दिनु पऱ्यो नि त।
हामीले दिँदैनौँ दिनु, तपाईँहरू जानुहोस्।
होइन हामी सक्दैनौँ भनेर लिखितमा दिनु पऱ्यो नि त, होला नि त।
हामीले हटाउन सक्दैनौँ क्या,
के कारणले चाहिँ तपाईँहरूले मिल्दैन त्यो हटाउनु?
हामीले मिल्दैन हटाउनु,
कारण
त्यसमा तपाईँहरूले बोल्नै मिल्दैन।
बोल्नै मिल्दैन होइन। केही सुधार्नु पर्ने छ सुधार्न भन्न हामी
नभए तपाईँहरू
सुधार्नु त्यसमा त के चाहिँ सुधार चाहिँ त्यसमा चाहिँ
अब त्यहाँनिर अलिकति हामीले देखेको चाहिँ अलिकति त्यो घेराबाट अलिकति राम्रो हुनु पऱ्यो, त्यो खाल्टाखुल्टीहरू अलिकति हुनु भएन, माथिको हाइट अलिक उचाल्नु पऱ्यो, हामीले गर्न सक्छौँ।
तपाईँहरूले सुधार्नु पर्ने चाहिँ के के छ त त्यसमा?
तर हामी त्यो हटा भनेर हामी हटाउन चाहिँ सक्दैनौँ।
होइन, नियम कानुनमा चाहिँ अस्पल प्लान्ट चाहिँ होइन, नियम कानुनमा अस्पल प्लान्ट चाहिँ कति डिस्टेन्समा चाहिँ बस्नुपर्ने छ, के छ?
मलाई बोलाउनु भयो हजुर?
त्यो विधान होला नि, स्थानीय तहको विधान र
छैन नि त्यहाँ
त्यो होइन,
उताबाट
त
तपाईँहरूको विधानमा त होला
हामीले हटाउन सक्दैनौँ।
होइन, त्यो त हुन्छ नि त, एउटा त नियम कानुन त होला नि त।
होइन, माथिको होइन,
गाउँको बिचमा चलाउनु पाउने नपाउने त्यो त होला नि त। गाउँको बिचमा त्यो अस्पल प्लान्टलाई स्थापना गर्नु पाउने नपाउने हो कि होइन?
त्यो विधानहरू हुँदैन
त्यो त कुनै
अनि
त
त्यो त विधान त होला नि त पालिकामा।
हाम्रो गार्जेन्सहरू जस्तो भएर तपाईँहरूले रेखदेख गर्नु पर्नेमा डाइरेक्ट सक्दिनँ भन्यो भने त हामीहरू के गर्नु त? अनि त्यसमा तपाईँहरूले नै गर्नुपर्ने हो नि त, तपाईँहरू हाम्रो गार्जेन्स हो नि त।
तपाईँहरूले नै गर्नुपर्ने हो। जनता तपाईँकोमा आइसकेपछि तपाईँले केही समाधान निकाल्नु पर्नेमा तपाईँ हामी सक्दैनौँ भन्नु चाहिँ अलिकति त्यो
तपाईँ सिडिओ कार्यालय जानुहोस् न, तपाईँ सिडिओ कार्यालयमा गएर कुरा गर्नुहोस्।
अनि तपाईँहरूले एकपल्ट कमसेकम तपाईँहरूले तिन पक्षलाई लिएर त तपाईँहरूले उयो त्यहाँको बैठक गराउन सक्नुहुन्छ कि हुँदैन त? तिन पक्ष लिएर चाहिँ।
त्यो त छलफल त बोलाउन सकिन्छ, छलफल त बोलाउन सकिन्छ, तर हामी त्यसरी हटा डाइरेक्ट हटाइयो चाहिँ भनेर भन्नु सक्दैनौँ।
हजुर, छलफल होइन, अनि त्यो त स्थानीय सरकारमा त्यति त दिएको छ नि त।
त्यति
हो, स्थानीय सरकारले त किन दिएको छैन र?
होइन, हामी सक्दैनौँ, हामी त्यो गर्न सक्दैनौँ,
स्थानीय सरकारको के के पावर छ त?
होइन, यस्तो यस्तो होला नि त, हामी सल्लाहमा जाउँ कि
आफ्नो पावर पनि थाहा छैन।
हामी सक्दैनौँ।
पहिला विधानले के भनेको छ होइन, स्थानीय तहले विधानले के
त्यो हेर्नु पऱ्यो, माथि व्यवस्थापित
अनि विधानमा त छ त,
सिडिओ जान
पास भएको
विधानमा त भनेको छ त।
सकिन्छ सर, सुन्नु न, त्यो हामीले त्यो जुन हस्पिटलमा उयो राख्नु खोज्दाखेरि आर्मी क्याम्प ए सशस्त्र प्रहरी बोलाएर राख्नु खोज्दा हामीले त्यहाँ 200-300 जनाको हस्ताक्षर सहितको सिडिओ गरेर रोकिदिएको नि त।
त्यो हेर्नु पऱ्यो क्या।
जुन राख्ने समितिलाई थाहा भएन त्यो कुरो।
यहाँ त डल्लै छ नि हस्ताक्षर त, यहाँ डल्लै छ नि, कति 131 जनाको त यहाँ हस्ताक्षर छ नि, 131 जनाको त हस्ताक्षर छ नि।
हामी विधानले के दिएको छ पहिलो कुरो, ठिक छ स्थानीय तहले हो त्यो पनि राखौँ कि। यो भएन भने त फेरि अर्को विकल्प भनेको आन्दोलन हो होइन।
होइन, आन्दोलन भन्दा पनि
जनताले अब
होइन, कार्यपालिका
उयो हो कि अब नेपाल चलाउनु भएन नि त।
होइन, तोडफोडको आन्दोलन होइन,
अन्तर्गत होइन, माथिबाट नि होइन, अलमरण भएका के के छ त यो विषयमा भनेको हेर्नु
तोडफोडको शान्तिपूर्ण, मैले आन्दोलन भन्ने बित्तिकै कहाँ तोडफोडको त हुँदैन नि त, आन्दोलनको पनि स्वरूप हुन्छ नि त।
शान्तिपूर्वक आन्दोलन त्यहाँ चलायो कि गएर उभिने हो, त्यहाँ चलायो कि गएर उभिने हो।
यो तोडफोड जुन जुन त्यो फटाहाले गरे नि जोङ्गीहरूले, त्यो आन्दोलन होइन।
होइन, एउटा कुरा नि, एउटा कुरा डाइरेक्ट हाम्रो स्थानीय सरकार भनेको हाम्रो यहाँ हाम्रो राजेन्द्र इङ्नाम अध्यक्षज्यू हुनुहुन्छ, स्थानीय सरकार भनेको यहाँको
आन्दोलन भनेको
प्रमुख प्रमुख हुनुहुन्छ उहाँ।
स्थानीय प्रमुखले एउटा अस्पल प्लान्टलाई नियम विपरीत बसेको, स्थानीय सरकारको स्वीकृति बिना बसेकोलाई डाइरेक्ट म सक्दिनँ भन्नु मिल्छ मिल्दैन? यति मात्रै मेरो प्रश्न। यति मिल्छ मिल्दैन होइन?
यो त उहाँहरूले भन्नु
मिल्छ भने के कारणले तपाईँले त्यसो
नियम विपरीत छ भने
मिल्दैन।
भन्नुभयो होइन?
मिल्दैन। ल
हामी हटाउन सक्दैनौँ, मैले अघि नै भनेँ, त्यहाँभन्दा बोल्दिनँ।
होइन होला नि त, के कारण होला? कारण त दिनुहोस् न त, के कारणले हटाउन सक्नु?
हामी हटाउन हामीले गरेको पनि होइन। हामी सिडिओ कार्यालय जानुहोस् न, तपाईँ सिडिओ कार्यालयमा गएर कुरा गर्नुहोस्, त्यही हो, जानुहोस् न, उतै गर्नुहोस्।
त्यो त हामी त जान्छौँ बिस्तारो त, तपाईँहरूले लिखितमा दिनुहोस् न त, हामी सक्दैनौँ भनेर। तपाईँ हात उठाउनुहोस्, सक्दैनौँ भनेर।
हामी त दिन पनि सक्दैन।
यो गाउँपालिकाको सबैको अभिभावक भएपछि त्यसो भन्नु चाहिँ मिल्दैन होला।
गरेको होइन होला कि स्थानीय तह अब के छ स्थानीय सरकारको संविधानले यसलाई होइन मिल्छ मिल्दैन, समन्वय त पक्का भएको हो।
यसो गर्न सकिन्छ, यसरी मिलाउन सकिन्छ भन्ने त तपाईँले भन्नु पर्यो नि।
हजुर,
म यति नै हो, म सक्दिनँ, म बोल्दै बोल्दिनँ भन्नु चाहिँ मिल्दैन होला। तपाईँ एउटा अभिभावक भयो।
त्यो त मलाई थाहा भएन नि, म प्रश्न बुझेको
चलाएको छैन, अहिले चाहिँ चलाउन चाहिँ चलाएको छैन,
अनि त्यहाँबाट त उठाउनै पर्छ क्या, किनकि त्यो भनेको मापदण्ड विपरीत छ क्या।
तपाईँहरू जानुहोस् न, उठाउनु लानुहोस् न।
अनि तपाईँले भन्नुहोस् न, के कारणले उठाउन नसक्ने कारण हामीलाई बताउनुहोस् न त।
मापदण्ड विपरीत छैन। उठाउन कसरी सक्छु त म, कसरी सक्छु त्यहाँ उठाउन?
कारण तपाईँ स्थानीय सरकार हो कि होइन?
हामी हो, तर उठाउन सक्दैनौँ, हामी सक्दैनौँ, उठाउन सक्दैनौँ हामीले।
कारण तपाईँहरूदेखि स्वीकृति पनि लिएको छैन। तपाईँले स्वीकृति, तपाईँले के अरू कुनै पनि उयोलाई चाहिँ स्वीकृति बिना तपाईँले दिनुहुन्छ?
सिडिओ कार्यालयमा जानुहोस् न, सिडिओ कार्यालयमा गएर कुरा गर्नुहोस्।
कुनै पनि अस्पताल प्लान्ट नि 6 महिना 1 वर्षभन्दा बेसी बस्नु पाउँछ एक ठाउँमा, यो 4-4 वर्ष भइसक्यो,
बुझेको। त्यो राम्रो त्यति छ,
त्यति छ हौ, त्यति छ।
त्यति छ। यसको नियम कानुन यसको उमै पनि हेर्दा पनि हुन्छ, 6 महिना या 1 वर्ष।
त्यसो भने उठ्नु भयो।
त्यो पर्मानेन्ट कुनै पनि अस्पताल प्लान्ट भनेको जङ्गलको एरिया, त्यहाँ त के के छ, जङ्गलको एरिया, खोलाको किनार, बस्तीको नजिक, तिनटै मापदण्ड विपरीत छ पुरा।
तर अहिले हाम्रो स्थानीय सरकारले हामी यो ल्याउँदाखेरि चाहिँ अनुगमन गर्छु भन्छ, भन्नुभयो होइन। अनुगमन गरे भन्छ के त खाल्टाखुल्टी पर्ने अरे, खाल्टाखुल्टी पर्ने त्यति मात्रै देख्नुभएको होइन। अब अनि अहिले डाइरेक्टै हामी हटाउन सक्दिनँ भन्दा त यसमा त के छैन, यो त कि त मिले मात्र चलेको छ, त्यो स्थानीय सरकारको मिले मात्र चलेको र त्यो हटाउन सक्दिनँ डाइरेक्ट भन्नु छ।
त्यहाँका प्राकृतिक स्रोतहरू साधनहरूको त रक्षा गर्नै पर्छ। अब उसको दोहन भइरहेछ भने त स्थानीय सरकारले पनि केही न केही पहल गरिदिनुपर्छ। पहिलो दायित्व स्थानीय सरकारको चाहिँ के हुन्छ भन्दाखेरि नि, यहाँको जनताहरूलाई असर नपरोस्, यहाँको पर्यावरण वातावरणलाई असर नपरोस्, यहाँका खनिज पदार्थ अथवा जेसुकै होस् विभिन्न प्राकृतिक स्रोत साधनहरू चाहिँ तपाईँको सुरक्षा गर्ने पहिलो ऊ चाहिँ प्राथमिकता चाहिँ स्थानीय सरकारको हुन्छ। तर ठिक छ, विधानले दिएन भने कसरी जाने त, त्यो सल्लाह त अब दिनु सक्नुहुन्छ उहाँहरूले।
होइन, विधान भन्दा दिएन भन्दा कुन कुन धारा कुन कुन उपधारालाई चाहिँ स्थानीय सरकारले त्यसलाई चाहिँ यो बन्देज लाउनु मिलेन भनेर हामीलाई बताउनु पऱ्यो नि त क्लियर कट त।
त्यसरी गरेपछि फेरि हामी सजिलो तरिकाले जान सक्छौँ।
अनि हामी पनि त फेरि होइन। अनि यो हामीलाई चाहिँ आज चाहिँ यसको क्लियर कट गरिदिनु पऱ्यो। तपाईँहरूले उठाउन नसक्नुको कारण चाहिँ अस्पल्ट प्लान्ट उठाउन नसक्नुको कारण चाहिँ हामीलाई कुन कुन धारा कुन कुन उपधारा तपाईँहरूलाई छेक्यो त्यो बताइदिनु पऱ्यो।
फेरि नि आनन्द सर, म एउटा कुरा बोल्छु ल।
ल
जस्तो यो जनता पीडित भएर जस्तो अप्ठ्यारो परेर आयो यहाँ यो अफिसमा अथवा यो हाम्रो गाउँपालिकामा अहिलेसम्म हामी चार खेप आयौँ। हाम्रो अध्यक्षज्यूले हामी अनुगमन गर्न आउँछौँ भनेर भन्नुभएको थियो। हामी त्यही आश्वासनले हामी फर्केर गयौँ नि। अहिलेसम्म त आज हामी यही कुरा लिएर आउँदा न उहाँहरूले सक्दिनौँ भन्नुभयो। यो कुरा चाहिँ जब उहाँहरूले अनुगमन गरे पछाडि चाहिँ लु है हामीले चाहिँ यति मात्रै गर्न सक्यौँ, सुधार्न सक्ने कुरा यो रहेछ भनेर त हामीलाई जानकारी त गराउनु भएन नि।
छैन।
यो पनि अलिकति जनताप्रतिको उत्तरदायित्व देखिएन हाम्रो कानेपोखरी गाउँपालिकाबाट।
व्यापक स्थानीयवासीको जनघोषणा आइसकेपछि त्यसलाई समाधान गर्ने भनेको जिम्मेवारी भनेको कसको? स्थानीय सरकार हो। स्थानीय सरकार हो नि त। स्थानीय सरकारले क्लियर कट भनेछ कि आई पनि गर्नुपर्छ भनेर उसको अधिकार छ, सबै छ अधिकार भएर पनि उसलाई देखेको छ र स्थानीय सरकारको स्वीकृति पनि लिएको छैन भनेपछि उसलाई त स्वतः गरेर उठाउन सक्छ नि हौ, किन सक्दैन?
तपाईँहरूले यो बोल भनेर हामीले त बोल्नुपर्ने बाध्यता छैन होइन त।
छैन।
होइन, हामीले कसैलाई
हामीले गर्न
तर
पनि कर गर्दैन।
सुन्नु न, हामीले गर्न सक्ने के हो त्यो अध्यक्षज्यूले भन्नुभयो।
ल ल ठिक छ ठिक छ। होइन होइन, हामीले बोल भनेको छैन कि हाम्रो दुखेसो यो चाहिँ हुनु भएन भनेर आएकोमा बोल कि बोल भनेर आएको होइन।
हामी उठाउन
हामीले त्यो भनेपछि बाध्यता तपाईँहरू बोल्नुपर्छ यहाँ कि बोल मेयर बोल उपाध्यक्ष बोल भन्ने कुरो होइन हाम्रो।
होइन, सुन्नु न, भन्नुभयो त
के जनताको गुनासो आएपछि तपाईँहरू बोल्ने हो नि त्यतिकै।
यो हामीभन्दा सुन्नु न, हामीभन्दा माथिल्लो निकाय पनि छ, त्यो अस्ति पनि भनेको त त्यो कुरा होइन।
अच्छा ल ठिक छ, तपाईँहरूभन्दा माथिल्लो निकाय को छ?
तपाईँहरू त्यो निकायमा जान पाउनुहुन्छ,
सिडिआई छ अब।
सिडिओ कार्यालय जान सकिँदैन र
अनि ल ठिक छ, सिडिओ कार्यालयमा जानुपर्ने हामी के के छ त त्यसको यहाँ लेखितमा दिनु तपाईँहरूले। हामी सक्दैनौँ भन्नुको मतलब कि हामीले नै लगाएको हो त्यो प्लान, हामीले नै बनाएको, मिलेर बनाएको, त्यो कारणले हामी उठाउनु सक्दैनौँ कि त हामी
त्यस्तो जबरजस्ती दाइ, जबरजस्ती अर्थ लगाउनु हुँदैन कि त्यस्तो कुरो,
होइन होइन दिनु पऱ्यो नि क्लियर, यो त क्लियर दिनु पऱ्यो नि कि हामी नै मिलेर लगाएको, त्यो कारणले हामी उठाउनु
यो त कसो सम्बन्धित छैन नियमहरू।
त्यस्तो जबरजस्ती अर्थ लाउनुहुन्न।
सक्दैनौँ भन्नु पर्यो। होइन, अब लाग्ने नै त्यही आयो नि त तपाईँहरूको कुरा सुनेपछि हाम्रो एउटै हो भन्नुहुन्छ अनि
हेर्नु ल होइन, यस्तो लगाएर पनि केही हुँदैन कि त्यो अर्थ लगाएर पनि केही हुँदैन, जबरजस्ती लगाउने कुरो राम्रो होइन, त्यो
गत आर्थिक वर्षमा 7,000 मात्रै थियो अरे।
भने अब तपाईँले हामी गर्नु चाहेको होइन, हामीले केही पनि गर्नु चाहेको होइन, तर हामीले आउने भनेको कहाँ जाने त पहिला जनता, कानेपोखरी जनता कसकोमा जाने पहिला यहाँ कुरा राख्नु
त्यस्तो नगर्नु। तपाईँहरूले ठिकै छ, पालिकाले सकेन यो भन्नु, हामीभन्दा माथिल्लो निकाय पनि छ नि त।
होइन।
होइन तपाईँहरूले होइन
सबभन्दा पहिला कहाँ जानुपर्ने हामी?
होइन होइन, यता हाम्रो उपमेयरले के भन्नुभयो भने होइन, यता सुन्नुहोस् न,
यहीँ होइन, यही होइन, हाम्रो अभिभावक तपाईँहरू होइन जति पनि अहिले।
तपाईँलाई भनियो त भनिएन,
तपाईँहरूले हामी उठाउन सक्दैन जा माथि जा भनेर तपाईँहरूले त्यति कन्सिडर पाउनुहुन्छ त
ल
पाउँछ पाउँछ, त्यो चाहिँ पाउँछ, हामी सक्दैनौँ भन्दा पाउँछौँ।
होइन। तपाईँहरूले
सुन्नु,
होइन, यता सुन्नु नि,
उठाउन सक्दिनँ, नसक्नेको कारण त बताउनु पर्यो नि त हामीले, यो कारणले उठाउन सक्दिनँ
तर
हो त्यो।
भनेर।
हामीले राख्न अनुमति दिएको पनि होइन नि त,
अच्छा ल ठिक छ,
तपाईँले देख्नु दिएको होइन, गाउँपालिकामा दिएको होइन भने तपाईँलाई त्यो अनुमान गर्ने अधिकार छ छैन?
होइन, हामीले राख्न दिएको अनुमति पनि होइन नि त।
अनि
तर
सुन, ल ठिक छ,
तपाईँहरूको अनुमति बेगर
अनि कहाँबाट बन्द कसले दियो त यहाँ
ल
राखेन भन्यो भने तपाईँहरूले कसरी उठाउन सक्नुहुन्छ त
लाइसेन्स
हामीले दिएको छ र
यो?
त्यसो भयो
अनुमति राख्न भनेर
होइन,
भने म
अस्ति नै
ल ठिक छ, तपाईँहरूले दिनु भएन,
डाक्टरमा खन्नु थाल्छु त्यो बेलामा नि फेरि मैले त्यसो गर्छु।
तपाईँहरूले उठाउनु सक्नुपर्ने हो नि त।
मर्जीले राख्यो या मैले राखेँ,
अस्ति पनि यो दियो त
तपाईँहरूलाई
कसैले मेरो मर्जीले राखेँ, मैले मर्जीले
हौ, यो दियो त,
लगाएको कारण
राख्नु, त्यसरी मर्जीले पाइन्छ भने
एकजना बोल्नु।
केन्द्रबाट पठाएको त यहाँ
यस्तो के कसै सुन्नु न, सुन्नु दाइ, यस्तो कसैले यसो
होइन त। यता सुन्न, तपाईँहरू त एउटा कुखुरा काट्ने दोकान राख्यो कहीँ, त्यसले यहाँ गाउँपालिकाबाट दर्ता गरेको छैन भने त्यसको सब काट्ने अचानक त्यो के जाति अरे फ्रिज सिज उठाउने ऊ छ भने त्यत्रो बेनिफिटवालालाई चाहिँ गाउँपालिकामा राख्दा के तपाईँहरूलाई जानकारी नभई राख्दा चाहिँ तपाईँहरू
दोकान।
होइन यो
मानिदिने? के तपाईँहरू
हामीले
यस्तो भयो कि
कमिसनमा चलेको या
उठाएको छैन दाइ,
भन्दा हुन त सुन्नुहोस्,
मिलेमतमा चलेको हो भने चाहिँ भन्नुहोस्। कराएको होइन, नभएदेखि हामीले के भन्दैछौँ
तपाईँसँग प्रमाण छ?
हामी गर्दै हामी सक्दैनौँ भन्नुभयो अध्यक्षज्यूले।
भने होइन सक्दैन।
अब
सक्दैनौँ हामी।
कति कारणले सक्दैन त यो स्थानीय
अरू गर्ने कुरा गर्नु, कानुनी कुरा गर्नु।
तपाईँले जबरजस्ती
तहले यो कारणले हामी सक्दैनौँ
सक्दैनौँ भनेपछि तपाईँले माथिल्लो निकाय जानुहोस् न।
होइन त्यो तपाईँहरूको लजास्पद भयो क्या। अहिले तपाईँको जुन जवाबदाही छ नि तपाईँको एकदम लजास्पद भयो।
तपाईँले प्रमाण पुऱ्याउनु उचाल्नु भनेर
एकदमै एकदमै
के कारणले चाहिँ भयो त? तपाईँहरू जनप्रतिनिधि हो नि त, के कारणले चाहिँ सक्नुहुन्न
हामीले दिए, सुन्नु, स्थानीय तहले दिएको हो त।
दिएन, त्यसको खोजी गर्ने अधिकार हुन्छ कि हुँदैन
त्यो त तपाईँले बताइदिनु नि, त्यति
त्यो दर्ता भएको कहाँ छ?
तपाईँहरूको?
दर्ता भएको ठाउँ खोज्नु।
खोजेको केही छैन,
होइन, तपाईँहरूको अधिकार हुन्छ कि हुँदैन त्यसको खोजी गर्ने चाहिँ?
त्यो त म किन भन्छु उनीहरूलाई?
खोजेको केही छैन क्या।
तपाईँहरूले त्यति सक्दिनँ त पाउँदैन क्या,
के आधारले राख्यो
म किन
यो पक्षमा
तपाईँहरूले यो
तपाईँको जवाब नै
भएपछि
भन्ने त
लजास्पद
पाउँदैन।
खोजी हुन्छ कि हुँदैन?
भइरहेछ क्या। उहाँहरूले सानो सोधेको छ, सिडिओ कार्यालय जानुहोस् जानुहोस्,
एकपल्ट तपाईँहरू सिडिओ कार्यालय जानुहोस् होइन।
म किन
के कारणले चाहिँ तपाईँको मिल्दैन त? स्थानीय तहको त आम जनतालाई तपाईँले उत्तर दिनु पर्दैन,
कारण हामीलाई दिनु पर्यो क्या।
त्यही त भन्दैछ, अरू माथि दिनु भएन भने त्यसको खोज
त्यत्तिकै जनप्रतिनिधि भएर हुँदैन नि सर।
केही चिज पनि काम गर्दाखेरि हामीले यो पालिकाको चाहिँ केही काममा पनि अनुमति नलिनु त, त्यसो भए त अरूले अनुमति लिएर काम गरिरहेछ त, हामीले यो पालिकाले त त्यसलाई उठाउन त सक्छ नि त तपाईँहरूले।
हामीले दिन मिल्ने जति अनुमति हामीले दिने हो भाइ।
यो चिज भनेको त अब तपाईँहरूले यसरी गरेको छ
होइन सर, यता
हामीले
भने भोलि गएर
सुन्नु न, यता
दिन मिल्ने के के हो भन्ने हुन्छ नि त।
पालिकामा हुने कामहरू हामी गएर माथि
ल ठिक छ,
व्यवस्था
गर्छौँ नि त, त्यो गर्नु त हामीले।
तपाईँहरूलाई सोधेन छ भने त्यतिकै राख्यो होइन, राखेपछि आफ्नो गाउँपालिकाभित्र राखेपछि तपाईँको अधिकार हुन्छ कि हुँदैन? यो कहाँबाट दर्ता गरेर ल्याएर राख्यो, कसरी राख्यो, यो के भएर चाहिँ यो सञ्चालन भयो भनेर खोजी गर्ने अधिकार हुँदैन गाउँपालिकामा?
होइन, उहाँहरूको अवधि अझै छ भने त फेरि हामी बोल्न पनि सकिँदैन है। के छ अब ठेक उनीहरूले
त्यो अधिकार हुँदैन खोजी गर्ने?
कि जनता मरे मरोस् चुपचाप बसिदिने तपाईँहरू।
तपाईँहरूलाई नभनी राख्यो
हामी पनि यहीँका जनता हौँ कि हामी पनि अर्को पालिकाका होइनौँ। हेर्नु, हामी पनि यहीँका जनता हौँ होइन।
होइन र त अधिकार हुन्छ कि हुँदैन त्यो?
हामी पनि यहीँको जनता, हामीले पनि लिगल्ली कामहरू गर्ने हो होइन। सो अब ठिक छ, त्यसले असर तपाईँहरूले निवेदन दिनुभयो, अध्यक्षले भन्नुभयो नि त मैले सकिनँ, माथिल्लो निकाय जानुहोस्, सिडिओ कार्यालय जानुहोस् होइन, त्यहाँबाट पहल गर्नुहोस् भन्नुभयो भने त्यो भन्न नपाउने त
पाउने कि, तर त्यसको पनि हुन्छ त।
होइन, त्यो के के कारणले सक्दैन भन्ने त हुनु पर्यो नि त उनीहरूले, होइन?
नसक्नुको कारण त के रहेछ हामी पनि त बुझ्न चाहन्छौँ।
यो कारणले हामी सक्दैनौँ भन्नु पर्यो नि त।
नसक्नुको कारण कि त यता सुन्नुहोस्, यता सुन्नुहोस् होइन, कि त नसक्नुको कारण पनि चाहिन्छ क्या हामीलाई।
कारण चाहियो नि, कारण।
तपाईँले एउटा जनप्रतिनिधि भइसकेपछि यो क्षेत्र कानेपोखरी गाउँपालिकाको चाहिँ यो चेयरमा बसिसकेपछि, अध्यक्षको चेयरमा बसिसकेपछि म सक्दिनँ माथि जाउँ भनेर मात्रै पन्छिनु पाउनु न तपाईँहरू भने तपाईँहरूले पनि त भन्नु पऱ्यो नि त। तपाईँहरू यदि निष्पक्ष एउटा जनताको प्रतिनिधि हो भने चाहिँ तपाईँहरू आउनुभयो ठिक छ, तर हाम्रो त यो यो कारणले गर्दा हामीले सकेनौँ, स्पष्ट गर्नु पऱ्यो क्या, हामीले क्लियर गर्नु पऱ्यो क्या, यो यो कारणले चाहिँ सकेन भनेर चाहिँ यो कारणले त हामीले चाहिँ कि त तपाईँले भन्नु त हाम्रो भन्दा पनि उनीहरूको पहुँच एकदम माथि रहेछ होइन, उनीहरू चाहिँ एकदम हाई लेभलबाट सञ्चालित रहेछ भन्नु पऱ्यो तपाईँहरूले होइन, त्यो माथिबाट आएको रहेछ आदेश,
त्यो चाहिँ स्पष्ट गराउनु पर्यो भन्ने कुरो हो। स्पष्ट गर्ने जवाब हुनुपर्छ नि त। त्यो बुझाउनु सक्नु पऱ्यो नि त स्पष्ट। माथि छ नि त, केन्द्रबाटै।
होइन। पहुँचको कुरा आएन नि त्यो त उहाँहरूले दर्ता कसरी गर्नुभएको छ छैन भने त्यसलाई तपाईँहरूले होइन हामीभन्दा
नत्र भने अनि त्यो दर्ता हेर्ने त तपाईँको जिम्मेवारी हुन्छ नि त, तपाईँहरूले खोज पड्काएर
के आयो त त्यहाँ अनुगमन जानुभयो होला पक्का, योभन्दा पहिला निवेदन यहाँनिर पढ्दाखेरि।
बुँदागत रूपमा चाहिँ यही कारणले हामीले सकिएन, अथवा त्यो लिगली उहाँहरूले चाहिँ आस्पन राख्नु भएको थियो थिएन, अथवा लिगली राख्नु भएको थियो, अथवा जे होस् छ त छ नि त, त्यहाँ भोइस त उठ्यो नि त, रेज भयो, तपाईँहरू सामु आयो, तपाईँको यो पालिकाको अभियसली अब अभिभावक हो, टप फिगर हो, जनता जस्तो होइन, तपाईँ त प्रतिनिधि हो। प्रतिनिधिको एउटा काम चाहिँ के रहन्छ भन्दा ठिक छ, भोइस उठेपछि त्यसलाई के गर्ने भन्ने एउटा सौहार्दपूर्ण वातावरण त तपाईँहरूले क्रिएट गर्नुपर्छ कि भन्ने हो होइन। होइन सुन्नु न त हजुरले त्यही हो नि, एकपल्ट तपाईँहरू सिडिओ सुन्नु न, एकपल्ट सिडिओ कार्यालय जानु, उसले पनि हामीलाई पनि त लेख्छ नि त, हामीले हाम्रो पनि त राय माग्ला नि त, उसले पनि हाम्रो राय माग्ला के हो त त्यहाँ भएको कुरा भन्न, हाम्रो पनि राय माग्ला।
एक्कासी
एकपल्ट त्यो ठाउँबाट तपाईँहरूले पहल गर्दै गर्दा पनि हुन्छ नि भन्ने कुरो न हो।
होइन।
तपाईँहरूको एउटा कुरा चाहिँ के हो भने त्यही कुरा हामीलाई लेखेर दिनु नि त भन्ने कुरा चाहिँ होइन, तपाईँहरूले राख्ने विषय ल यही विषय लेखेर दिनु भन्ने कुरा चाहिँ त्यो कुरा तपाईँहरूले राखेको कुरा त्यति धेरै अन्जाएर पनि हुँदैन, तर हामीले के भने त्यहाँ जानुभयो भने धेरै कुरा सजिलो हुन्छ होइन।
तपाईँ तपाईँहरूले होइन तपाईँहरूले पनि भन्नु पऱ्यो नि त होइन, हामीले त यो यो कारणले हामी सक्दैनौँ, हामी त निरीह बन्यौँ।
के छ र हामी लेखी छ भने उसले लेखेर पठाइदिन्छ, उसले पनि
यदि तपाईँहरू चाहिँ त्यो अस्पताल प्लान भन्दा त हामी त एकदम निरीह बन्यौँ, यो यो कारणले गर्दा भनिदिनुहोस् न त, हामी त निरीह बन्यौँ। अब निरीह त हो, नसक्नु र निरीह हुनु क्या। अनि यो अस्पताल प्लान चाहिँ एकै ठाउँमा चाहिँ वर्षौँ वर्ष राख्नु पाइँदैन रहेछ त।
मलाई थाहा छैन दाजु,
जनप्रतिनिधि यस्तो कुरा त हुनुपर्ने त
मलाई थाहा छैन
होइन, त्यो
होइन।
अस्पताल प्लान्ट भनेर उहाँहरूले, मलाई थाहा छैन अस्पताल प्लान्टको कुरो चाहिँ कुनै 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 के अरे प्रोजेक्टको लागि प्रोजेक्ट अवधिभरि भन्ने हुन्छ भन्ने सुनेको एउटा, किन यहाँ रङ्गेली कानेली सडक बन्दा उति राखेको थियो कालीथान
थाहा हुनैपर्छ भन्ने होइन, हुनु सक्दैन, त्यो थाहा हुँदैन। मेयर उपमेयर भएर थाहा हुनैपर्छ भन्ने छैन यो क्या।
अब हाम्रो गाउँपालिकाको अध्यक्षज्यू र उप अध्यक्षज्यू अस्पताल प्लानभन्दा निरीह हुनुभयो होइन।
माथितिर।
अब यस सम्बन्धी अब हामी फेरि अर्को कदम चाल्छौँ, के चाल्छौँ अब बिस्तारै हामी अब सल्लाह गरौँला होइन।
तपाईँको जबरजस्तीले हुन्छ त?
गएको थिएँ।
छैन भने छैन भने त मैले छ नभएको कुरा बोल्नु छ भन्नु त अब नभएको कुरालाई छ।
तपाईँहरू यस्तै पन्जिनु हुन्छ र त?
सुन, राजस्व तिरेको छ भन्नुभयो, छैन भने अनि कसरी तिरेन भन्नुहुन्छ? अब कसरी तिर्न त? अब
होइन, यत्रो यत्रो पसलहरूलाई तपाईँहरूले लागुको लागि लिनुहुन्छ, त्यत्रो कम्पनी बस्दा लिनुहुन्न त?
यस्तो हो क्या, त्यो मैले अधिकार क्षेत्र हो, सुन्नु न। हामीलाई त्यो उसले मैले राजस्व तिरेको छैन, क्रसरले राजस्व तिरेको छैन, हामी लिएका छैनौँ। अब छ भन्नुहुन्छ अनि कसरी जबरजस्ती भन्ने हो?
होइन, उहाँहरूले भनेको पनि
अनि उसले रासो नतिरी बसेको छ त्यहाँ।
त्यो त हामीलाई थाहा छैन, उसलाई सोध्नु, हामीलाई तिरेकै छैन।
अनि यस्तो अस्पल
होइन, त्यो उनीहरूले
यहाँ बोल्दा
प्लान्ट बसेको आइ गर्ने अधिकार त पूर्ण रूपमा त गाउँपालिकालाई छ त हौ, स्थानीय सरकारलाई छ त। आइ गर्ने अधिकार सबै छ त, यसमा क्लियर
त्यो पनि मलाई
होइन, हामीले यस्तो हो, सुन्नु न,
कट छ त हौ। प्रदेश र स्थानीय तहको समय मात्रै बस्न सक्छ भनेर भनेको छ, तपाईँहरू कसरी पल्टिनु हुँदैछ?
तपाईँले जबरजस्ती लागेर छ कि छ भन भनेर भन्न मिल्छ र नभएको कुरालाई?
होइन त्यही त प्रदेश र स्थानीय तहको भनौँ भने प्रदेशसँग सम्बन्धित विषय पनि हुनसक्छ नि त।
होइन, स्थानीय तह त अनिवार्य नै हुनुपर्नेछ, तपाईँहरूले कसरी
प्रदेशले छुट्टै गर्नु पर्छ
अनि हामीले
भन्ने?
क्या।
दिएको भए पो हामीले आइ गऱ्यौँ, दिन मिलेको हो, स्वीकृत गरेर दिएको भनेको छ र तपाईँलाई?
तपाईँहरूले त होइन यसको विषयमा त एउटा त मुचुल्का त बनाउनु पर्थ्यो होला नि त। यो हामीबाट मुचुल्का नबनाए पनि तपाईँहरूले लिखितमा त भन्नुपर्छ न, यो हाम्रो क्षेत्रमा बसे तर हाम्रो
यहाँ आयो।
सिडिओ कार्यालयमा गएर ल्याएपछि हामीले गर्नु पर्दैन क्या।
अधिकार।
सिडिओमा गएर उहाँले जिल्ला समन्वयमा सिडिओमा गएर ल्याउनु भएको छ होला मलाई लाग्छ। अब हामीसँग यहाँ नगए हामीसँग आएको कुरा हामीले गर्ने हो, हामीसँग नआइकन तपाईँले हो भन भन भनेर हामीले भन्नु र
होइन। अब ल ठिक छ, अब सानो दोकान गरेको वडामा पनि होइन, यस्तो के यता सुन्नु न, त्यो तपाईँलाई भन्नु खोजेको होइन, मैले भन्नु खोजेको कुरै अर्कै छ, तपाईँ चाहिँ यसरी नै झर्किहाल्नुहुन्छ क्या, नझर्किनु न, आरामसितले बोल्नु न।
दोकान गरेको त पालिकाले गर्नु पर्यो। तपाईँ दोकानको कुरा नजोड्नुहोस् न, क्रसरसँग दोकानको कुरा नजोड्नुहोस् न। कसरी झर्के म? दोकानको कुरामा क्रसरको कुरा एकैमा जोडिदिनुहुन्छ अनि कसरी हुन्छ त नि?
जस्तै गाउँपालिकाबाट पनि लिनु पर्यो, पान नम्बर पनि लिनु पर्यो, वडामा पनि सिफारिस लिनु पर्यो, वडामा पनि वर्षैपछि 1500 700 तिर्नु पर्यो, अनि गाउँपालिका तिर्नु पर्यो, अनि यो के जातिमा तिर्नु पर्यो, जहाँ पान नम्बर दिएको छ त्यहाँ तिर्छ भनेदेखि त्यो जुन फ्याक्ट्री छ या यो अस्पल्ट प्लान्ट छ या यो क्रसर छ कि भनेदेखि चाहिँ वडामा नपर्ला गाउँपालिकामा त तपाईँहरूले अथोरिटी दिएपछि मात्रै बस्छ, अनि तपाईँहरूलाई पनि तिर्छ, अनि प्रदेशलाई तिर्नुपर्ने कहाँ तिर्नुपर्ने हुनुपर्ने हो नि त।
हेलो,
खास गरी त गाउँपालिकालाई पनि कर तिर्नु परेन उनीहरूले, प्रदेशलाई तिर्छ भने पनि। जस्तै हामीले तिर्दा वडालाई तिर्छौँ कमी, गाउँपालिकामा ज्यादा तिर्छौँ भने वडामा तिरे बराबर चाहिँ गाउँपालिकाले उनीहरूले वर्षमा तिर्नुपर्ने हो, अनि मात्रै प्रदेशमा तिर्नुपर्ने हो नि त।
अनि छैन भने त मैले छैन भनेर नभन्नु, नभएको कुरा।
छैन
अब छैन तपाईँले भन्नुभयो, अस्ति उसले पनि बेलबारी मेयरले पनि भन्यो अब छैन छैन, सिडिओलाई मैले भनेको सिडिओले गरेन भन्दा अनि कसले गर्यो भन्दा प्रदेशले गर्यो।
होइन, बेलवारीले छैन भन्छ, बकाइदा कर तिरिरहेको छ।
प्रदेश सरदेश हामी चिन्दैनौँ, हामी त स्थानीय तहको सरकारलाई चिन्छौँ नि, अनि हामी प्रदेशलाई चिन्नु काम पनि छैन, हामी स्थानीयलाई चिनेपछि स्थानीयले खोज्ने नि त प्रदेशले के गर्यो भन्ने चाहिँ भनाइ मेरो चाहिँ के यो कुरा चाहिँ, किनभने प्रदेशको चिन्दैनौँ हामी, सिर्फ यहाँ हाम्रो सरकार चिन्छौँ घरभित्रको।
यो फोटो खिचेको छ, प्यान नम्बर पनि राखेको छ। यो सबै पागल बनाउने कि यता बोल्नु।
जस्तो हाम्रो आमा बाउ एउटा लिडर हुन्छ भने तपाईँहरू त हाम्रो बाबुआमा जस्तो एउटा लिडर हो, हामी तपाईँलाई मात्रै चिन्छौँ। हामी बाबुआमालाई छोराछोरीले भन्यो भने के के गर्नुपर्ने भन्ने त्यहाँदेखि बाबुआमाले प्रोसेस चाल्नुपर्छ नि।
होइन, के कारणले सक्नु भएन त तपाईँहरूले? कि सक्नुहुन्न त तपाईँहरू के कारणले चाहिँ दिनु?
होइन, अरू धेरै दिनु पनि परेन, तपाईँले यति मात्रै लेखिदिनु कि कानेपोखरी गाउँपालिकाको जनता चाहिँ यस अस्पल्ट प्लान्टको बारेमा यसरी आयो, यसरी आउँदा चाहिँ यो अस्पल्ट प्लान्ट भनेको चाहिँ कहिले बस्यो, कसरी बस्यो, के बनाए, कसो बनाए, यो कुरो चाहिँ हामीलाई जानकारी छैन। त्यो कारणले गर्दा चाहिँ हामी सिडिओ अफिस कार्यालयमा जानु भनेर हामीले चाहिँ अथोरिटी दिउँ भनेर मात्रै लेखिदिनु भयो भने पनि हुन्छ, धेरै
राजकुमारी
होइन, उहाँले भनिसक्नु भएको छ हाम्रो क्षेत्र अधिकारमा सिडिओले फेरि यहाँ आयो भने त फेरि तिमीहरूको स्थानीयमै जा भन्नु पनि होला, दोस्रो कुरा होला नि।
लेख्नु पनि पर्दैन।
भिडियो राखिराख्नु नि।
त्यतिखेर चाहिँ के गर्ने?
त्यसै गरौँ त।
हामी गइन्छ कि, तर हामी त्यहाँ कुनै पनि हालतमा चलाउन त नदिने नै हो होइन।
म निस्किन्छु
अब चलाएर हेरोस् होइन, हामी गएर उयो गरिहाल्छौँ होइन।
नदिनु न भयो।
तपाईँको घरभित्र मैले आएर अर्को सानो झोपडी बनाएर बसेँ भने अनि थाहा छैन भन्नु त भएन, अलिक त्यो जवाबदेहिता त राम्रो भएन होला जस्तो लाग्छ।
त्यो कसरी थाहा हुन्छ त? त्यो हुँदैन त्यसरी। हामीसँग अनुमति नलिकन बनाएको छ, हामीसँग अनुमति नलिकन त्यतिखेर म बनाउँदा बनाउँदै रोक्ने कुरा हो, तर अहिले बनाइसकेपछि चलिसकेपछि अहिले हामीले अहिले त्यस्तो गर्न सक्दैनौँ।
त्यो चाहिँ के तपाईँकै घरभित्र छ नि त, यहाँको जनप्रतिनिधि भएपछि त तपाईँ त्यहाँको पनि हो र।
त्यसो हुनाले सिडिओ कार्यालय जानुहोस्, सिडिओ कार्यालयले के जवाफ दिनुहुन्छ उहाँहरूले त्यही अनुसारले गरेर आउनु।
ठिक छ, ठिक छ।
तपाईँहरूले सक्नुहुन्न यो, किनकि अब त्यो सञ्चालनकर्ताहरू को हुन् भन्ने कुरा पनि हामीलाई थाहा छ राम्रोसँग होइन।
सकिन्न हामी सक्छौँ। अरू केही छ? अरू केही छ? अरू केही छ भन्नु न, अरू केही छ?
छैन छैन छैन, ल भयो, छैन, सकियो।
अरू केही छैन नि होइन?
अब तपाईँले जति भन्नुपर्ने भनिसक्नुभयो, जो भन्नुपर्ने भनिसक्नुभयो, अब कुरो छैन, ठिक छ।
मैले भने त सिडिओ कार्यालय जानुहोस्, म हामी हटाउन सक्दैनौँ।
हामीले अब तपाईँले लिखित नदिएपछि हामीले यो बुझ्नु पर्यो कि यो चाहिँ यहाँको स्थानीय सरकारको मिलेमतमा भएको भन्ने हामी बुझ्ने हो,
जिल्ला समन्वय जानुहोस्, सिडिओ कार्यालय जानुहोस्। तपाईँसँग प्रमाण,
तपाईँले दिएको जवाफको अनुसारले चाहिँ त्यसको
अनुसार मात्रै भनेको।
तपाईँले त्यसरी तपाईँले प्रमाण बिना त्यसरी आधार
ऊ दिएको हो के?
तपाईँको जवाफको जवाब दिने होइन क्या।
प्रमाण बिना त्यसरी नबोल्नुहोस्। त्यसरी आधार प्रमाण बिना बोल्नुहुन्छ।
हामी एउटा स्थानीय जनता तपाईँकोमा आएपछि तपाईँ त्यो कुर्सीमा बसेको जवाफको जवाब दिने होइन। तपाईँले तपाईँले जहाँसुकै जा भनेर भन्ने होइन क्या तपाईँले?
तपाईँसँग प्रमाण छ त्यसरी? गरेर चलाएको छ। जहाँसुकै जा भने मैले सिडिओ कार्यालय सम्बन्धित निकाय, हामीभन्दा माथिल्लो निकाय
हामी सक्दैनौँ, के कारण सक्दैन? त्यो कुरा त लिखित दिनु पऱ्यो नि त।
सम्बन्धित निकाय भनेको
लिखितमा दिन नमानेपछि अनि हामीले शङ्का गर्ने त आधार त्यही त हो नि।
कार्यालय भनेको जहाँसुकै हो।
अनि शङ्का गर्ने आधार त त्यही भयो नि त हामीलाई त।
के आधार भयो तपाईँले
तपाईँले त्यो खालको जवाब दिएपछि त शङ्का गर्ने हाम्रो त्यही भयो त। तपाईँहरू एकदम निरीह रहेछ भन्ने कुरा थाहा भयो क्या हामी।
भनेपछि आगामी निर्वाचनमा अब मियाको जिन्दाबाद हुँदो रहेछ।
एउटा अस्पल्ट प्लान्ट भनेको त तपाईँहरूभन्दा एकदम माथि हाई लेभलमा परेछ होइन, तपाईँहरूलाई बनाउने गिराउने उनीहरू पऱ्यो होला होइन, त्यही भएर तपाईँहरू एकदम निरीह रहेछ।
त्यस्ता।